म श्रीमद् भागवत महापुराणको पुस्तक खोल्नमा गइराखेको छु। 2075 सालमा मैले श्रीमद् भागवत कथा गुम्बामा लगाएँ। त्यसपछि 75 साल वैशाखमा गुम्बामा, माघमा गएर वृन्दावनमा, त्यसपछि 76 सालको कार्तिकमा त्रिवेणीमा, नुवाकोट त्रिवेणीमा एकचोटि आफैले पुस्तक खोलेर सुरुदेखि अन्त्यसम्म पाठ गरेर साङ्गे गरेँ। त्यसपछि भागवतहरू सुन्ने क्रमहरू धेरै ठाउँमा म 7 दिन नित्य भएर सुनेको छु र अहिले अन्त्य 81 सालमा चाहिँ यो जेरीले, बबिता बानिया जेरीले भागवत लगाएको ठाउँमा सङ्कल्पकर्ता बनेर 7 दिनसम्म नियमित रूपले कथा पारायण सुने। त्यसपछि मलाई फेरि एकचोटि फेरि भागवत खोल्ने इच्छा भएर म फेरि भागवत सुरु गर्ने गइराखेको छु। अब श्रीमद् भागवत भनेको के हो भन्दाखेरि यो भागवत जति पढे पनि सकिँदैन। यो भागवत भनेको हामी आफ्नै कहावत हो। त्यसैले अब म श्रीमद् भागवत महापुराण चाहिँ फेरि खोल्ने जमर्को गरिराखेको छु। अब कति कहिले अन्त्य हुन्छ त्यो त मलाई थाहा छैन। अब सुरुवात गर्न लागेको छु। जय श्री कृष्ण, जय श्री राधे। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ आशा। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। ती कामिनी कन कनमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण प्रथम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। ओम श्री कृष्ण परमात्मा की जय।
जय।
श्री राधे राधे श्याम। अब श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायमा, श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायमा पाठ पारायण गर्न सुरु गर्दैछु म। अब श्री गणेशाय नमः। श्रीमद् भागवत महात्म्य। ओम नमो भगवते वासुदेवाय। अथम प्रथमो अध्याय। ओम श्री हरे नमः। सचिदानन्द रूपाय विश्वपत्यादिदेव तवे तामत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रवदन्तमनुपेतं परेतं कृतये द्वापायनो विरहत करारार्जुहवां पुत्रेति तन्मन्मया तरन्तो विनेतु तं सर्वभूतस्यं मुनिमानुषे। नैविशे सुतमासीनं अविबाधं महामतिं कथामृतं शाश्वतं कुशलं शौनको ब्रवीतः। ओम श्री हरे नमः।
शौनक उवाच अज्ञानं ध्वनिविदोषाणां कोटिसूर्य समप्रभा सुताख्यां कथासारं पवकणं सायन्। भक्तिज्ञानं विरागातो विवेको वर्धते महान्। माया मोहनी रासश्च वैष्णवे क्रिये कथम्। इहं घोरे कलौ प्रायो जीवस्वासुरसुरतां गत क्लेशाकान्तस्यं तथैवं सोयनं किं परायणम्। श्रेयसां यद्भवेच्छानां पावनां च पावनं कृष्णप्राप्तिकरं ससस्था साधनं तद्दानुदा। चिन्तामणि लोकमसुखं दुरस्तु स्वर्गसम्पदं प्रयच्छसि गुरुप्रीतो वैकुण्ठं योगी दुर्लभं। सुतोवाच प्रीतिशौनक चित्ते ते अस्त्यं वचि विचार्थ च सर्वसिद्धिदान्तनिपन्नं संसारभयनाशनम्। भक्तोघवर्धनं यच्यं कृष्णसन्तोषहेतुकं तदहं ते वीक्षामि सावधानं शृणु। कालव्यामो म्याखोचना चन्नानि एव त श्रीमद्भागवतं शास्त्रं कलौ किरणं भासित। एतस्माद परं कृच्छ्रं सुचैनं न विद्यते। जन्मान्तरे भवे पुण्यं तदा भागवतं लभे। परीक्षिते कथा वक्तु सभायां संस्थिते सुखे सुधा कुम्भं गृहस्थोऽहं देवासहस्रं समागतम्। सुखं न त्वां वद सर्वे स्वकार्यं कुशलासुरा कथा सुधां प्रयच्छसिं गृहे चैवं सुधामिमा। एवं विनिमये जाते सुधां राज्ञा प्रवेतां प्रपास्योः वयं सर्वे श्रीमद्भागवतामृतम्। कुं सुधा कुं कथा लोके कुं काच कुं मणि महान् ब्रह्मा रातोने विरचायैवं तदा देवाञ्जहाम्। अभगतास्तारां विज्ञाय न तयो च कथामृतं श्रीमद्भागवते वार्तां सुराणामपि दुर्लभा। राजमोक्ष तथा वृक्ष पुरा धातापि विस्मित सत्यलोके तुलां वक्ष्यां लोकतस्य साधन। लघुन्यं यानि जातानि गौरवेणम् इदं महतं तदा ऋषिगणा सर्वे विस्मय परं ययु। मेनिरे भगवत दोपं शास्त्रं भागवतं क्षितौ पठनावृक्षमणाछन्दो वैकुण्ठफलदायकम्। सप्ताह सर्वेण सर्वथा मुक्तिदायकं सनकाथं पुरा भूतं नारदाय दया परे। यद्यपि ब्रह्मसम्बन्धाचो तमे तत्त्व सुरणीनां सप्ताहश्रवणं विधि कुमारै तस्य भासित। एकदा तु विशालायां चत्वारं ऋषोन्मला सत्सङ्गार्थ समायातां ददसूत्रं नारदं। कुमारोवाच कथं ब्रह्मादीनं मुखं कोताचिनुतारो भगवान् त्वरितं गम्ये कुन्नं कोतं च्वागमनं तव। इदानीं शून्यचित्तोऽसिं गतविदो यथा जन तवेदं मुक्तसङ्गम्यं नोचिदं वरकारणं। नारदोवाच अहं तु पृथिवी यातो ज्ञातं सर्वोत्तमं मामिति। पुष्करं च प्रयागं च काशी काशी गोदावरी तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गसेतुबन्धनम् एवमासु तीर्थेषु भ्रममाणं इज्जत। नापश्यव कुन्नचिच्छर्म मनसन्तोषकारकं कलिनां धर्ममित्रेण धरेयं बलिताधुना। सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उद्धरवा वरेणो जीवा वरका कृष्णवासिका। मन्दा सुन्दरतमो मन्दभाग्यां द्वापरदुहं पाखण्डं निरतां सन्तो विरक्तां समरिग्रह। तरुणी प्रभुतां गेद्यं श्यालको बुद्धिदायक कन्या विक्रविहो लोभा दम्पतीनां च कलकलह। आश्रमाय वनै रुद्रार्थीनां सरितस्तथा देवतायात्मना नाच्यं दुष्टैर्नाष्टिनं भूरिश। न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नर कले दावानलेनादं साधनं भस्मतां गतम्। अष्टशूला जनप्रदा शिवशूला जितातय कामिन्यं केशशूल्येनां सम्भवन्ति कलाभिहम्। एवं पश्य कलं दोषं परटेन च व्रपनिहं यामुनां तटमापन्नो यत्र लीला हरे भूत। एवं पश्य कने दोषाणां सन्निमासनं विहनं यामुनं तटमापन्नो यत्र लीला हरे भूतम्। तद्दार्चय मया दुष्टं श्रूयं तन्मुनीश्वर एका तु तरुणी तत्र निशरणं खिन्नमानसा। वृद्धौ दौपतितौ पार्श्वे निशोभन्त चेतनौ शुश्रूषन्ति प्रबुदन्ति रुदति च तयो पुरा। दश दिक्षु निरीक्षन्ति रक्षितारं निजं वयो विज्यमाना शतस्त्रिविद्रो ध्यानमान मुहुर्मुहुर्। दृष्ट्वा द्रुतागतं सोऽहं कौतुकेन तदन्तिकं मां दृष्ट्वा चोत्थिता बालां विहलां सर्वब्रवीच। बाल उवाच भो भो साधु क्षणं तिष्ठं मचिन्तामणि नाशय दर्शनं तव लोकस्य सर्वथा घरहरं परम्। बहुधा तव वाक्येनं दुःखशान्ति भविष्यति यदा भाग्यं भवेदोषं भगवती दर्शनं तदा। नारद उवाच कामस्य त्वां कामी वेच्छानां नार्यकां पद्मालोचना वदं देवी सविस्तारं स्वस्थं दुःखस्यं कारणम्। अहं भक्तिरिति ख्याताम् इमौ मे तनौ मयौ ज्ञानवैराग्यमानी कालयोगेन जर्जरौ। गङ्गादा सरिता क्षेमा मते वार्तां समागत तथापि न च मे श्रेयः सेविताया सुरैरपि। इदानीं रेणुमदातां सचितत्त्व तपोधन वार्ता मे वितताशयसीतां श्रुतं सुखभावय। उत्पन्नां दन्विने साहं वृद्धिकणाके गता कोदिष्टां चन्द्रमासानां गुजरे जीर्णता गता। तत्र घोरकलियोखानां खण्डिका तया मयं खण्डिताका दुर्लभाहं चिरं यथा पुत्राभ्यां सह मन्दतां। वृन्दावनं पुनः प्राप्यं न विदेनं सुरूपिणी जातहं युवती साम्यं पृष्ठरूपं तु साम्प्रतम्। इमौ तु शयेतावत्रं सुतौ मे क्लीबसं श्रमात् इदं थानं परित्यज्यं विदेशं गम्यं मया। जरठतो समायातौ तेन दुःखेन दुःखिता साहं तु तरुणी कस्मात् सुतौ वृद्धा विभौ कुत। त्रयाणां सचादिरौद्रैप परिपथ्यं कुतं थितं कट्ने जरठा माता तरुणौ तनयामिनी।
अतं शोचामि चात्मानं विष्टविष्टाम मानसा वदयोगनिधेति मनं कारणं चात्र किं भवेत्। नारद उवाच। ज्ञानेत्मा मणि पश्यामि सर्वमेतत्तत्त्वमानगे न विषादत्वयं कार्यो हरि संते करिष्यति। सुतोवाच। क्षीणमात्रेण तत्त्व त्वां वाक्यो मुच्यते मुनीश्वर। नारदोवाच। ऋणोष्ठा वैतां बाले युगस्यं तारुणं कले तेन लुप्तं सदाचारो योगमार्गस्पांसित। जनागासुरायन्ते साष्टदुष्कर्मकारिणी यं सन्तो विषेदन्ते प्रकृतिं हा साधवः। तत्यद्रियतो धीमानां सधीरं पण्डितो तव। अस्प्रिय श्यामचानलोकेनं शेषभारकारी धरा वर्षे वर्षे क्रमा जाता मङ्गलं नापि दृश्यते। न तो आपि सुतै साकं कोऽपि पश्चाते सम्प्रपदम् उपेक्षितानुसागन्धे जर्जर रेव च समस्थिता। बिन्द्रावनस्य संयोगात् पुरुषं तरुणी न वा धन्यं बिन्द्रावनं तेनं भक्तिनुचानं यत्र च। अनेत्र ग्राहक भावनां जरामयी मुञ्चत कृचितात्मन सुखेन प्रसूति मन्येन। श्री भक्ति उवाच। कथा परिचिता राजा स्थापितं हाचुते कले प्रभृते तु कलौ सर्वसारं कुत्र गतो महान्। करुणा पर्ण हरिणा धर्मं कथम् इच्छते इमं ते संशय छिन्धि त्वयानं सुखेता मह्यं। नारदुवाच। यदि पृष्ठ त्वया बाले प्रेमत श्रवणं कुरु सर्व वक्ष्यामि ते भते व्रते कल्मषते गमिष्यति। यदा मुकुन्दो भगवान् चोया त्वया तां सोपतं गत तदेनात् काले रायात सर्वसाधन बाधक। दृष्टो दिग्विजय राजा राज्ञा दीनवज्रणं गत न मया मारणीयं सारङ्ग्य इवं सारभुक। यत्फलं नास्ति तमसा न योगेन समाधिना तत्फलं लभते सत्ये सम्ये कल्कौ केशव केशव कीर्तनम्। एकाकारकले तोष्टां सारस्वती नीरसं विष्णुरात स्ववेतानं कलिजातं सुखाय च। कुकमार्चरणात्मकानां सर्वतो निर्गतो थुना पदार्थां संस्थितां भुवो बीजहीना तुषं यथा। विश्रये भार्गवते वार्तां गेहे गेहे जने जने कारिता कणलोभेनं कथा सारस्ततो गत। अत्योग्रह भूमि कर्माणो नास्तिका गौरवा जना तेजस्वी तिष्ठन्ति तीर्थेषु तीर्थसारस्तस्तु गत। अत्ययुक्तं भूरि कर्माणो नास्तिका रौभवा जना तेजस्वी तिष्ठन्ति तीर्थेषु तीर्थशास्तु गता। कामक्रोध महालोभ भक्षितं व्याकुल चेतस तेजस्वी तप तिष्ठन्ति तपसे तपसारस्तु गत। मनसा धान्यं लोभं भात्रखण्डं संशयं शास्त्र न व्यासना चैव ध्यानयोगफलं गतम्। पण्डितास्तु कलनेत्यत्रं रणमन्ते महिषा इवं पुत्रस्योत्पादने दक्षा दक्ष मुक्तिसाधने। नै वैष्णवता कोत्रं सम्प्रदायुतं सरा एवं प्रलयं प्राप्तो वस्तुसार थले थले। अहं तु दुर्गधर्मो हि वर्तते कस्य दूषणम्। अतस्तु पुनरेकाक्ष सहस्रे निकटे थिर। सुतोवाच।
इति तत्त्वजनं श्रुत्वा विमस्मय परं गता। भक्तिरुचे वचो भूयं श्रूयता तत्त्व शौनक। श्री भक्तिरुवाच। सुरर्षे त्वयं च धन्योसे मद्दयनं समागत। साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परं। जयति जगति माया यस्यं कायादवस्थे वञ्चरात्मने केवलं चाकलस्य। दुर्वपदापवेयातो यत्कृपातो दुर्भयं सङ्कलकुलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। इति श्रीमद्भागवत महापुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्ति नाम दशम नं भक्ति नाच समागतो नाम प्रथमो अध्याय। ओम श्री हरे नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब संसारमा मानिसको उत्पत्ति भएपछि मानवले मानव तत्त्व बुझ्नको लागि श्रीमद्भागवत कथा श्रवण गर्यो भने भागवत भनेको के हो त भन्दा आफ्नै कहावत हो। यही भागवतको श्रवण पाठ श्रवण सकेर पारायण सकेर अब म कथामा प्रवेश गर्न लागिरहेको छु। भागवत भनेको यस्तो एउटा पाकेको फल हो जसले यति स्वादिष्ट र यति मिठो हुन्छ। यो भागवतको फल सबैले ग्रहण गर्नुपर्दछ। जस्तै एउटा सुकाले ठुङ्गेको फल जति स्वादिष्ट हुन्छ, त्यस्तै यो शुकदेव स्वामीले वर्णन गर्नुभएको श्रीमद्भागवत कथा पनि त्यस्तै स्वादिष्ट अमृत छ। यो वाणीलाई सुन्न कोसिस गर्नुपर्दछ। मनुष्य जगतमा जसले जगतको उत्पत्ति थिर र विनाशका कारण आध्यात्मिक, अधिदैविक आदि भौतिक यी तिनै प्रकारको तापको विनाश गर्ने सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। योग्य पवि संसारका समेत हुन नपाउँदै शुकदेवजीले लौकिक वैदिक सब प्रकारका कर्मलाई त्यागेर एक्लै वनतिर लाग्दाखेरि उहाँका पिता महर्षि द्वैपायन पुत्र विरहले व्याकुल भएर परे एक छोरा, ए छोरा, ए छोरा, तिमी कहाँ छौ, कहाँ जान्यौ, जाँदैछौ, कहाँ जान लाग्यौ भनेर चिच्याउनु भयो। त्यति बेला शुकदेवजीको तर्फबाट त्यहाँका रुखहरूले उत्तर दिए। यस घटनाबाट उहाँ सम्पूर्ण प्राणीको हृदयमा आत्माको रूपले विराजमान हुँदो रहेछ भन्ने सिद्ध हुन्छ। यस ब्रह्ममय महामुनि शुकदेवलाई म नमस्कार गर्दछु। एकचोटि हरिकथारूप अमृत रसको स्वाद लिनमा निपुण भएका शौनकादि मुनिले नैमिषारण्य क्षेत्रमा व्यासासनमा बसेर परम बुद्धिमान सुतजीलाई नमस्कार गरेर उनीसित सोध्नुभयो। शौनकादि मुनिले सोध्नुभयो, अज्ञान रूप अन्धकारलाई नष्ट गर्नका लागि करोडौँ सूर्य समानको कान्ति धारणा गर्ने हे सुतजी, यस समयमा मेरो कानलाई अमृत समान लाग्ने कुनै सारगर्भित कथा, सान्दर्भिक कथा सुनाउनु हो। भक्ति ज्ञान वैराग्यद्वारा प्राप्त भएको विवेकको अधिकाधिक बुद्धि कुन उपायले हुन्छ? विष्णु भगवानका भक्तहरूले कसरी माया जित्न, माया मोहलाई दूर गर्न सक्दछन्? कृपा गरी हामीलाई बताउनुहोस्। जब घोर कलियुग आउँदछ, रजोगुण तपोगुणले वृद्धि भएको जीवले आसुरी स्वभावका भइरहेका हुन्छन्। त्यति बेला त्यसै कारण नाना प्रकारका आपत्ति यस मौकामा हामीलाई सबै आपत्तिले घेरिएका हुन्छ। जो आसुरी स्वभावलाई सुधार गरेर जीवात्मालाई शुद्ध बनाउने कुन सर्वश्रेष्ठ उपाय छ, सो भनी बक्सन हो हामीलाई।
यस मौकामा हामीलाई सबैभन्दा धेरै कल्याणकारी अन्तःकरणलाई सर्वाधिक पवित्र पार्ने, सदाका लागि कृष्ण भगवानलाई प्राप्ति गराउने कुनै उपाय बताउनुहोस् भनेर शौनकाजीले सोद्धाखेरि चिन्तामणिले केवल लौकिक सुख दिन सक्छ, इन्द्रियले स्वर्गीय दुःख दिन सक्छ, तर गुरुदेव प्रसन्न हुनुभयो भने भएको खण्डमा उहाँले योगीहरूले समेत बडो मुस्किलसँग प्राप्त गर्ने वैकुण्ठ धाम समेत दिन सक्नुहुन्छ भनेर शौनकाजीले सोध्नुभयो। तब सुतजीले भन्नुहुन्छ, हे शौनकाजी, तिम्रो हृदयमा भगवानप्रति प्रेम छ, त्यस कारणले त आफ्नो मनमा विचार गरेर तिमीलाई जन्म मृत्युको भयलाई नाश गर्ने, भक्तिको वेगलाई बढाउने कृष्ण भगवानको प्रसन्नताको प्रधान कारण रूप यो सब सिद्धान्तको सार तत्त्व वर्णन गरेर सुनाउँदछु, सावधान भएर सुन। कालस्वरूप विकराल सर्पको आहारा बन्ने भएबाट जीवलाई छुटकारा दिलाउनको निम्ति यस कलियुगमा शुकदेवजीले श्रीमद्भागवत नाम गरेको शास्त्र भन्नुभएको छ। मनलाई शुद्ध पार्न यो भन्दा ठुलो अरू कुनै पनि साधन छैन। जन्म जन्मान्तरको पुण्यको उदय भएपछि मात्र मानिसले भागवत पुराण सुन्ने मौका प्राप्त गर्दछ। राजा परीक्षितलाई यो पुराण सुनाउनका लागि शुकदेव सभामा विराजमान हुँदा देवताहरू अमृतको कलश लिएर त्यहाँ उपस्थित भएका थिए। आफ्नो काम सिद्ध गर्नमा देवताहरू बडा पक्का हुन्थे। उनीहरूले शुकदेवलाई नमस्कार गरेर भने, यो अमृत लिएर हामीलाई कथा रूपी अमृत दिनुहोस्। यस प्रकारसँग साटासाट गर्नाले राजा परीक्षित अमृत पान गरेर अमर हुनेछन् र हामी देवताहरू पनि श्रीमद्भागवत रूपी कथा अमृत पिएर कृतज्ञ हुनेछौँ। यस संसारमा कहाँ अमृत, कहाँ हरिकथा, कहाँ काँच, कहाँ महामूल्य मणि। यस्तो विचार गरेर शुकदेवजीले देवताहरूको कुरामा हाँस्न लाग्नुभयो। अरे हे देवताहरू हो, राजाको जस्तो भक्ति र श्रद्धा नदेखेकोले उनीहरूलाई कथा अमृतको पान गराएनन्। यसैले यो श्रीमद् भागवतको कथा देवताहरूलाई समेत सुन्न दुर्लभ हो। मानिसले त कहाँ सुन्न पाउनु, यो त सौभाग्य अपभाग्यले सुन्न पाउने कुरा हो। हे राजन, जब पहिले अब अहिले त अब यो जस्तो मिडियाको माध्यम भयो, युट्युबहरू भए, अब लाइभहरू भए, यसको कारणले गर्दाखेरि चाहिँ सुन्न पाउने अवस्था छ। नत्र भने पहिले पहिले त कहाँ सुन्न पाउने। भागवत एउटा गाउँमा कहाँ कहाँ कहिले कहिले लगाउँथे कसैले, बल्ल बल्ल त्यो पनि घन्टौँ हिँडेर जान पर्थ्यो सुन्नको लागि। घरमा काम गरेर फुर्सद हुँदैन थियो, कहाँ सुन्न जान पाउने। तर अमृत कथा देवताहरूले अमृतको घडासँग साँड्दा पनि दिनु भएन, त्यति गहकिलो हो यो भागवत कथा। हे शौनकाजी, केवल श्रीमद् भागवतको श्रवणले नै राजा परीक्षितलाई मुक्त भएको देखेर पूर्वकालमा ब्रह्माजीलाई समेत बडो आश्चर्य लागेको थियो। तसर्थ उहाँले सत्यलोकमा तराजु बाँधेर सबै साधनहरू तौल गर्नुभयो। त्यति बेला दान, तप, धर्म, व्रत, यज्ञ सबै चिजहरू एउटा तराजुमा राख्नुभयो, तराजु एकातिर र भागवतलाई एकातिर राख्नुभयो। तर तत्कालै त्यो भागवतलाई उठाउन ती ऋषिमुनिहरू, ती तप व्रत इत्यादि दान यज्ञले पुगेन। नपुग्दाखेरि जब भागवत उठेन, यस्ता सारा त्यो देख्दाखेरि सारा ऋषिहरू चाहिँ बडो छक्क परे। ओहो, तसर्थ उनीहरू कलियुगमा भागवत शास्त्रलाई साक्षात् भगवानको रूप र यसैलाई पढ्ने सुन्ने गर्नाले तत्काल मोक्ष पाइन्छ भन्ने निश्चय गरे। सप्ताह पारायणको विधिले श्रवण गरेमा त निश्चय यसले मुक्ति प्रदान गर्दछ। पूर्वकालमा परम दयालु शौनकादिहरूले सप्ताह पारायण विधिले यो पुराण नारदलाई सुनाएका थिए। पहिला नारदले पहिले नै ब्रह्माको मुखबाट यो भागवत सुनिसकेका भए तापनि 7 दिनमा उनको पारायण सुन्ने विधि सनकादिहरूले नै उहाँलाई बताएका हुन्। त्यसपछि शौनकाजीले सोधे, हे सुतजी, नारद त प्राय सांसारिक झन्झटदेखि परै रहने र कुनै एक ठाउँमा थिर भई बस्ने पनि त होइनन्। उनी फेरि नारायण नारायण भन्दै घुमिरहने यस्तालाई सप्ताह पारायण विधिले भगवान भागवत श्रवण गर्ने प्रेम कसरी भयो त? उनी त एक ठाउँमा बस्दैनथे, खालि एकतिरको कुरा अर्कोतिर लाने, नारायण नारायण भन्दै संसार घुम्दै हिँड्ने यस्ता नारदजीलाई कसरी श्रवण गरे? शौनकादिहरूसित यिनको कुन ठाउँमा भेट भयो भनेर सोध्नुभयो। सुतजीले भन्नुभयो, अब म यस विषयमा तपाईँ हजुरलाई एउटा भक्तिपूर्ण इतिहास सुनाउँदछु। सुखदेवजीले मलाई आफ्नो प्रधान शिष्य सम्झेर एकान्तमा यो इतिहास सुनाउनु भएको थियो। एकचोटि शौनकादि चारैजना पवित्र हृदय भएका महर्षिहरूको सत्सङ्गका लागि बद्रीनारायण अन्तर्गत विशाल पुरीमा आएका थिए। त्यहाँ उनीहरूले नारदजीलाई देखे। शौनकादिले सोधे नारदलाई, हे ब्राह्मण, तपाईँको मुख किन खिन्न देखिएको हो? कुन कुराको चिन्ताले हजुरलाई ग्रस्त पारेको छ? यस्तो हतार हतार गरेर कहाँ जान लाग्नु भएको हो अनि कहाँबाट पाल्नुभयो? सर्वस्व लुटिएको मानिस जस्तो पो देख्नुहुन्छ त हजुर त। हजुरको विरक्त पुरुषको यस्तो दशा हुनु नपर्ने हो। कृपा गरी आफ्नो चिन्ताको कारण भन्नुहोस् भनेर शौनकाजीले सोध्नुभयो नारदलाई। त्यसपछि नारदजीले भन्नुभयो, मनुष्य लोकलाई कर्मभूमि भएकोले सर्वश्रेष्ठ सम्झेर यहाँ आएको थिएँ। यहाँ पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिद्वार, कुरुक्षेत्र, सेतुबन्ध आदि अनेक तीर्थस्थलमा यताउति घुमे, तर मनलाई सन्तोष दिने र शान्त गर्ने ठाउँ कतै मैले भेटिनँ। यस समयमा यो सारा पृथ्वीलाई अधर्मको सहायताले कलियुगले पीडित गरिराखेको छ। त्यसकारण अहिले यहाँ सत्य तप केही पनि छैन। बिचरा सबै जीव आफ्नो पेट पाल्नमै तल्लीन छन्। यी सबै असत्यवादी, अल्छी, मन्द बुद्धि र भाग्यहीन भइराखेका छन्। यिनलाई नाना प्रकारका आपत्तिले घेरिराखेको छ। जो साधु सन्त जस्ता देखिन्छन् ती पुरा पाखण्डी छन्। विरक्त अर्थात् वैरागीहरू समेत वास्तवमा कुटुम्बी भएका छन्। उनीहरू घर घरमा स्त्रीको प्रभुता फैलिएको छ। साला जेठान, अब छोराको बिहा गर्यो, घरको कुरा पहिला कसलाई सल्लाह गर्ने भने पहिला साला जेठानलाई सोधेर मात्रै घरको काम हुन्छ। छोराको विवाह भएपछि यस्ता यस्ता दृढ कर्महरू गर्न थाल्छन्। त्यस्ता स्त्रीहरूको नजिकमा दुईवटा त्यस्तो गर्दछन्। यस कलियुगमा प्राय सबै देशवासी बजारमा अन्न बेच्न लागेका छन्। ब्राह्मणहरू पैसा लिएर वेद पाठ गर्छन्। स्त्रीहरू वेश्यावृत्तिमा लागेका छन्। स्त्रीहरू वेश्यावृत्ति गर्छन्, गरेर आफ्नो निर्वाह गर्न थालेका छन्। यस प्रकारका कलियुगका दोष हेर्दै पृथ्वीमा भ्रमण गर्दा गर्दै म यमुना नदीको तीरमा पुगेँ, जहाँ श्रीकृष्ण भगवानका अनेक बाललीला भएका थिए। त्यहाँ मैले देखेको एउटा बडो विचित्र दृश्य हजुरलाई भन्दछु, सुन्नुहोस्। त्यस ठाउँमा मैले एउटा यस्तो तरुणीलाई नियाउरो मुख लगाएर बसेको देखेँ। त्यस स्त्रीको नजिकैमा दुईवटा वृद्ध पुरुष अचेत अवस्थामा लामो लामो सास फेर्दै बसेका रहेछन्। ती तरुणी उनीहरूको सेवामा लागेर कहिले उनलाई होसमा ल्याउने गर्थिन्, कहिले उनको अगाडि रुन थाल्थिन्। बीचबीचमा आफ्नो शरीरको रक्षा गर्ने कोही आउँछ कि भन्ने आशाले ती दसैँ दिशामा नजर लगाइरहन्थिन्। तिनलाई चारैतिरबाट घेरेर सयकडौँ स्त्रीहरू पङ्खा हम्किरहेका थिए।
बारम्बार सम्झाउन बुझाउन लागिरहेका थिए। टाढैबाट त्यो दृश्य देख्दा मनमा सकसक लागेकोले म त्यस स्त्रीको नजिक गएँ। मलाई देख्न साथ ती तरुणी हत्तपत्त उठेर आकुल र व्याकुल भएर भन्न लागिन्। ती युवतीले भनिन्, के भनिन् त भन्दा, म हजुरलाई परोपकारी सज्जन सम्झन्छु, तसर्थ एकैछिन अडिएर मेरो चिन्ता नष्ट गरिदिनुहोस्। हजुर जस्ता साधुजनको दर्शनले संसारका सब प्रकारका पापलाई नष्ट गरिदिन्छ। हजुरको वचनले मेरो दुःखको पनि निकै शान्ति हुनेछ भन्ने मेरो विश्वास छ। अत्यन्त सौभाग्यको उदय भएपछि मात्रै हजुर जस्ता साधु सन्तको दर्शन पाउँदछन् भनेर ती युवतीले भनिन्। त्यसपछि नारदले भन्नुभयो, मैले तिनीसँग सोधेँ, हे देवी, तिमी को हौ त? यी दुई वृद्ध पुरुष को हुन् तिम्रा? अनि तिम्रो नजिकका यी कमल नयनी तिनीहरू को को हुन्? आफ्नो दुःखको कारण मलाई सबै विस्तारपूर्वक भन। भनेपछि युवतीले भनिन्, भक्ति हो मेरो नाम। यी दुई छोरा चाहिँ ज्ञान र वैराग्यको नामले प्रख्यात भएका मेरा छोरा हुन्। समयको फेरले गर्दा अहिले यिनीहरू यस्तो जर्जराजर भइराखेका छन्, सेतै फुलेका लडेका छन्। यी देवीहरू गङ्गा आदि नदी हुन्, मेरो सेवाका लागि सधैँ आइराखेका छन्। यस प्रकार साक्षात देवताकोहरूले सेवा गर्दा पनि मलाई अलिकति पनि चैन छैन। हे तपोधन, अब अलि मन लगाएर मेरो वृत्तान्त सुन्नुहोस्। मेरो लामो वृत्तान्त सुनेर मलाई शान्ति प्रदान गर्नुहोस्। म द्रविड देशमा जन्मेर कर्नाटकमा हुर्केकी हुँ। महाराष्ट्र देशमा मेरो धेरै मान भएको हो, तर गुजरातमा मलाई बुढ्याइले घेरिहाल्यो। त्यहाँ घोर कलियुगको प्रभावले गर्दा पाखण्डीहरूले मेरो अङ्गभङ्ग गरिदिए। त्यति बेलादेखि धेरै कालसम्म आफ्ना छोराहरूका साथमा दुर्लभ अवस्थामा रहनु परेकोले म निस्तेज हुन गएँ। यहाँ वृन्दावनमा आएको बेलादेखि म फेरि अत्यन्त प्यारो रूप भएको सुन्दरी युवती बनेकी छु। तर पनि मेरो नजिक लडिरहेका यी मेरा दुईटा छोरा भने थकाइले गर्दा हो कि क्लेशले भोकले हो कि अहिलेसम्म यो ठाउँ छाडेर कतै विदेशतिर जान चाहन्छन्। सधैँ मेरा छोराहरू बुढा हुन गए। यही दुःखले म दुखित भएकी छु। हे ब्राह्मण, म कसरी तरुणी भएर मेरा छोराहरू किन बुढा भए त? हामी तिनैजना सँगसँगै रहन्थ्यौँ। छोरा बुढा हुने, आमा तरुणी बन्ने, यो उल्टो कुरा कसरी भयो? आमा बुढी भएर छोराहरूले पो युवा हुनु उचित हुन्थ्यो। यसै कारण आश्चर्यले छक्क परेर म मनमनैमा शोकले व्याकुल भइराखेको छु। हजुर बुद्धिमान र योगी निधि हुनुहुन्छ, तसर्थ यो विपत्तिमा कुराको हो। के कारणले होला विचार गरेर भन्नुहोस् भन्दाखेरि नारदजीले भन्नुभयो, हे अनधे, मैले ज्ञान दृष्टिद्वारा आफ्नो हृदयमा तिम्रो यस दुःखको सारा कारण देखिरहेको छु। कुनै प्रकारको चिन्ता नगर, भगवानले तिम्रो कल्याण गर्नुहुनेछ भनेर नारदजीले भन्नुभयो। त्यसपछि सुतजी भन्दछन्, एकैछिनमा त्यस दुःखको कारण पत्ता लगाएर मुनिवर नारदले भने, नारदले के भने भन्दाखेरि, हे देवी, सावधान भएर सुन, यो भयङ्कर कलियुग हो। यसैले अहिले सदाचार योग मार्ग एवं तप आदि सबै लुप्त भइसकेका छन्। यस समयमा मानिसहरूको स्वभाव कुकर्मले गर्दा पापी दैत्यहरूको जस्तो हुन लागेको छ। संसारमा जताततै साधु सज्जनले दुःख भोगिराखेका छन्, दुष्टहरूले आनन्द मनाइराखेका देखिन्छ। यस समयमा जसले धैर्य लिन सक्छ त्यसैलाई धीर, बुद्धिमान र पण्डित सम्झनु पर्दछ। प्रत्येक वर्ष नै शेषजीको निम्ति पृथ्वीको भार अवश्य असहज हुँदै गएको छ। यो कसरी पापै पापले व्याप्त भएको छ भने यसमा बस्ने कुरा त परै रहोस्, टुलुक्क हेर्न योग्य पनि छैन। यहाँ कतै पनि मङ्गल देखिँदैन। तिमीतिर त तिम्रा छोरातिर कसैले हेर्न चाहन्नन्। यसकारण विषय गन्ध पुरुषले उपेक्षा गरेकोले नै तिमी जर्जर भएकी थियौ। तर यो वृन्दावनको संसर्गले पाउनाखेरि भर्खरकी तरुणी भएकी हौ। यो वृन्दावन धाम धन्य हो, जहाँ भक्ति जताततै नाच्दै हिँडिराखेकी छिन्, तर यो ज्ञान वैराग्यको सोधपुछ गर्ने यहाँ कोही छैनन्। यसै कारण यिनीहरूको बुढ्याइ नगएको हो। तर मनमा अलिकता चैत चाहिँ भएकोले नै यिनीहरूले सुसुप्तिको जस्तो सुख अनुभव गरिराखेका छन् भनेर नारदले ती भक्तिलाई बताउनु भयो। र भक्तिले भनिन्, हे भगवान्, महाराजले यो पापी कलियुगलाई किन दिएको होला? धिक्कार छ। हेर्नुहोस् त, यसको प्रवेश हुनासाथ सारा वस्तुको महान तत्त्व कतातिर लाग्यो लाग्यो। हे करुणामय भगवान्ले यस कलियुगको उपद्रव किन हेरिरहनु भएको होला? हे मुनि, मेरो यो सन्देह दूर गरिदिनुहोस्। हजुरको वचन सुन्नाले मेरो मनमा बडो शान्ति आएको छ। त्यसपछि नारदजीले भन्नुभयो, तिमीले सोधेको सबै कुरा म भन्दछु, प्रेमसँग सुन। जसको यसको रहस्य बुझेपछि तिम्रो सारा दुःख हटेर जानेछ। जुन दिन कृष्ण भगवान यो पृथ्वी छाडेर परमधामतिर लाग्नुभयो, त्यही दिनदेखि सम्पूर्ण साधनमा बाधा पार्ने कलियुगको यस पृथ्वीमा पूर्ण अधिकार हुनुभयो। राजा परीक्षितले दिग्विजयको समयमा यसलाई देख्नु भएको हो, तर बडो माया लाग्दो गरी आफ्नो शरणमा पर्न आएकोले भमरा समान सार गाग्री उहाँले यसको वध गर्न उचित ठहर्याउनु भएन, किनकि यसमा एउटा बडो अपूर्व गुण छ। ल हेर्नुहोस्, कलियुगमा जन्मिने मान्छे कति भाग्यमानी छन्। त्यो के हो भने अरू अरू युगमा तप, योग, समाधिद्वारा फल पाइन्थ्यो भने त्यो फल यस कलियुगमा केवल हरिकीर्तनद्वारा पूर्ण रूपले प्राप्त हुन सक्छ। यस प्रकारसँग सारहीन कलियुगलाई यो एक दृष्टिले सारयुक्त देख्दा महाराज परीक्षितले कलियुगमा उत्पन्न हुने प्राणीहरूको सुखको निम्ति यसलाई बस्न दिनुभयो। कुकर्मपट्टिको प्रवृत्ति भएकोले अहिले सारा वस्तुको सारा सार निस्केर गएको हो। पृथ्वीमा जति पदार्थ छन् ती सबै धानको गेडा नभएको भुस समान भइराखेको छ। पहिला सत्ययुगमा 10,000 वर्ष तपस्या गर्नु पर्थ्यो भगवान प्राप्तिको लागि। त्रेतायुगमा 5,000, द्वापर युगमा 5,000, त्रेतायुगमा आएर 1,000 वर्ष र कलियुगमा आएर के भयो त? कलौ केवलम कीर्तनम। कलीमा कीर्तन मात्रै गरे पनि भगवान प्राप्ति हुन्छ। अनि कलीमा जन्मिने मान्छे भाग्यमानी भएन नि त? अवश्य भए। तब ब्राह्मणहरू अधिकारी र अनधिकारीको केही विचारै नराखी अन्नको लोभले घर घरमा गएर जसलाई पाए उसलाई भगवानको कथा सुनाउन थालेका छन्। यसैले कथाको सारको महत्त्व गइसकेको छ। तीर्थमा बडा बडा भयङ्कर कर्म गर्ने नास्तिक अनि नरकका अधिकारी धेरै मानिस बस्न लागेका छन्। यसैले तीर्थको पनि केही महत्त्व देखिँदैन। जसको चित्त सदा सर्वदा काम, क्रोध, लोभ, मोह र तृष्णाले जलिरहेको छ, तिनीहरूले तपस्या बसेर हुन्छ त? हुँदैन नि। त्यसैले तपस्याको सार पनि हराइसक्यो। मनमा चाहिँ यता ठग्न पाए हुन्थ्यो, उता ठग्न पाए हुन्थ्यो, उसलाई यसो गर्न पाए हुन्थ्यो भनेर तपस्यामा बसेर बसेको तपस्या केही तपस्या भयो त? भएन। पण्डितहरू आफ्नै स्त्रीहरूको साथमा राँगोको झैँ वियोग गर्छन्। ल, उनीहरू सन्तान उत्पन्न गर्नका निम्ति मात्रै सिपालु हुन्छन्, मुक्तिपट्टिको त एउटा पनि उपाय चाहँदैनन्। गुरु परम्पराले प्राप्त भएको सदुपयोग अनुसारको वैष्णव धर्म कतै देखिँदैन प्रभु। यस प्रकारसँग जताततै सारा वस्तुको सार लुप्त भइसकेको छ। यो त कलियुगको स्वभाव नै हो, यसमा कसैको दोष छैन। यसै कारण सदा नजिक रहे तापनि कमल नयन भगवानले यो सब खपिराख्नु भएको छ। त्यसपछि सुतजीले भन्दछन्, हे शौनकादि, देवर्षि नारदको यस प्रकारको वचन सुन्दा भक्तिलाई बडो आश्चर्य लाग्यो। यसपछि उनले जे जे कुरा भनिन् सो सुन्नुहोस्। त्यसपछि भक्तिले भनिन्, हे देवर्षि, हजुर धन्य हुनुहुन्छ। मेरै सौभाग्यले गर्दा हजुर यहाँ पाल्नु भएको हो। संसारमा साधुको दर्शन नै सबैभन्दा धेरै सिद्धि दिने सर्वश्रेष्ठ साधन हो। हे नारदजी, आफ्नी आमाको गर्भमा छँदा एक मात्र हजुरको उपदेश सुन्न पाएकोले कथा कयाधुका छोरा प्रहलादले संसारमा मायालाई जितेका हुन् एवं हजुरकै कृपाले बालक ध्रुवलाई अचल पद प्राप्त भयो। यस्ता सर्वमङ्गलमय साक्षात् ब्रह्माका छोरा हजुरलाई म हृदयदेखि कोटि कोटि नमस्कार गर्दछु भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। आजलाई यहीँ समापन गर्दछु। श्रीमतभागवत महापुराणको पहिलो स्कन्धको प्रथम अध्याय। फेरि भोलि उपस्थित हुने नै छु दोस्रो अध्याय लिएर। जय श्री कृष्ण, जय श्री राधे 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 श्याम।